नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गराउन चाहन्छु। केवल तपाईँ भाग्यमानीमा पर्ने एउटा महत्त्वपूर्ण प्रकारको चर्चित राशि हो मकर राशि। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जेठ महिनामा के कस्ता खालका परिवर्तनहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्? आजबाट जेठ महिना आरम्भ भइसकेको अवस्था छ र तपाईँको जीवनको बढी पाटोमा ग्रहले के भन्छन्, कस्ता खालका योगहरू, कस्ता खालका चिजहरू तपाईँको जीवनको बढी पाटोमा प्राप्त गरेको अवस्था छ ग्रह गोचरले। र तपाईँ यदि जुनसुकै प्रकारका शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने यो महिना पुरापुर कुन गते तपाईँलाई बढी सबैभन्दा बढी अशुभ छ, कुन तारिक तपाईँलाई सबैभन्दा बढी अशुभ छ, यस्तो प्रकारको जानकारी पनि तपाईँको माझमा गराउन चाहन्छु। जुन अनुसारले बढी पाटोबाट बाँकी दिनहरूमा तपाईँले जुनसुकै प्रकारको शुभ कार्यहरू गर्दा पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँको जीवनको बढी पाटोमा रहने गर्दछ। आजको भिडियोमा इभन कुराहरू, देश विदेशहरू, जग्गा जमिनहरू, जुन यहाँले प्रेम प्रसङ्गहरू, म्यारिड लाइफहरू, जागिरहरू, शिक्षाहरू, धन सम्पत्तिहरू, यी सबै कुराको बढी पाटोमा चर्चा परिचर्चाहरू भने आजको भिडियोमा गराउन चाहन्छु। र यहाँको लागि क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै र यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनको बढी पाटोमा जेठ महिनाको बढी पाटोमा कस्ता खालका योगहरू बनाउँदैछन्, ज्योतिषीय हिसाबको बढी पाटोमा लग्न भन्ने चिजले महत्त्वपूर्ण प्रकारको तपाईँको जीवनको बढी पाटोमा परिवर्तनको रोलहरू यसले खेल्ने गर्दछ। हो, त्यो लग्नको कारक ग्रह तपाईँको राशिबाट अर्थात् तपाईँको राशिको स्वामी भनेको शनि ग्रह हो र त्यो शनि ग्रह लग्नबाट तेस्रो स्थानमा पराक्रम स्थानमा शनि ग्रहले गोचर गर्दै गर्नुहुनेछ। ज्योतिषीय हिसाबको बढी पाटोमा तेस्रो स्थानमा शनि ग्रहको फल अत्याधिक धेरै शुभ मानिन्छ। र यहाँको लागि जुन स्थानको मालिक देवगुरु बृहस्पति हो, लग्नको मालिक अलरेडी तेस्रो स्थानमा आएर बस्नुभएको छ भने तेस्रो स्थानको मालिक अलरेडी छैटौँ स्थानमा गएर बस्नु भएको छ। छैटौँ स्थानको मालिक अलरेडी सुख हाउसमा आएर बस्दै गर्नु भएको छ र यो खालको योगले तपाईँको जे लागि भने यो महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँलाई सकारात्मक परिवर्तनको योग तपाईँलाई पक्का पनि रहेको अवस्थाहरू छ। फेरि सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह यो चराचर जगतलाई र विश्व जगतलाई नै चलायमान राख्न सक्ने त्यस्तो एउटा इनर्जीको स्रोतको कारक ग्रह पञ्चम स्थानमा आएर गोचर गर्दै गर्नुहुनेछ। पञ्चम स्थान त खुद कालपुरुषको जन्मकुण्डलीमा पञ्चम स्थानमा खुद सूर्यको आफ्नै घर हो। भावको हिसाबबाट यहाँ सूर्य ग्रहको बल अत्याधिक धेरै छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि जसरी सूर्यले जुन एउटा इनर्जीले चराचर जगतलाई बचाउने काम गर्दछ, तपाईँको जीवनको पट्टि पाटोमा पनि यी सम्पूर्ण प्रकारका ग्रहहरूलाई पनि चार्ज गराउन सक्ने एउटा यस्तो एउटा इनर्जीको प्लानेट तपाईँलाई यही पञ्चम स्थानमा आएर बसेको छ। पञ्चम स्थान तपाईँलाई यहाँ विचारसँग सम्बन्धित हाउस हो र यहाँको लागि शिक्षासँग सम्बन्धित हाउस हो। अरू कुराको मामिलामा तपाईँ ती कुराको मामिलामा एक कदम तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँको सोच विचार र दृष्टिकोणहरू धेरै कुराहरूबाट अगाडि बढ्नेवाला छ। त्यो सोच विचारबाट तपाईँको जीवनलाई चाहिँ जीवन्त दिन सक्ने खालका योगहरू पनि, त्यस्ता खालका ज्ञानहरू, त्यस्ता खालका तत्त्वहरू पनि तपाईँको जीवनको बढी पाटोमा जेठ महिनामा तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। र यहाँको लागि यति मात्रै नभइकन सुख स्थानको मालिक भनेको मङ्गल ग्रह हो। सुख स्थानको मालिक तपाईँको लागि सातौँ स्थानमा गोचर गर्नुभएको छ, जहाँ मङ्गल ग्रह त सातौँ स्थानमा रहेर माङ्गलिक योग पनि बनाउँदैछ। मङ्गल ग्रह भनेको त एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो र यो मङ्गल ग्रहले ब्लड हेर्ने भएको हुनाले मङ्गल ग्रहबाट कस्ता कस्ता कुराको बढी पाटो बढी हाबी हुन्छ त भन्दाखेरि प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको लागि जीवनको बढी पाटोमा कि त ब्लड सम्बन्धीका समस्याहरू देखिन सक्छन्, कि त ब्लडमा प्रेसरहरू हाई लोका कुराहरू तपाईँ आउन सक्छ, कि तपाईँको स्वास्थ्य सम्बन्धीका समस्याहरूको बढी पाटोले गर्दाखेरि ब्लडमा केही तपाईँको अलिक इनर्जीहरू, त्यो भिटामिनहरू कतिपय कुराको बढी पाटो पोषण तत्त्व नभएको हुनाले केही कमजोरीहरू भइरहेको छ कि भने जस्तो प्रकारको अघि पछिको बढी पाटोमा तपाईँ केही तुला पर्वको बढी पाटोमा के आफूलाई थोरै कमजोर भइरहेको छु भन्ने खालका महसुसहरू तपाईँले गर्नुहुनेछ। तर मङ्गल ग्रह एउटा जिन हेरिने हो। मेडिकल हिसाबको बढी पाटोमा यसको बाबुआमाको गुण छोराछोरीको बढी पाटोमा कस्तो खालको जिन छ है छैन भन्ने कुराहरू हेरिन्छ नि, जुन मेडिकल एउटा त्यो साइन्स यो मेडिकल टर्मोलोजीबाट हो। तपाईँको लागि मङ्गल ग्रहले त्यही खालको प्लानेट हेरिने, त्यही खालको कुराहरूलाई प्रतिनिधित्व गर्ने हो जुन प्लानेटले मङ्गल ग्रहले हेरिन्छ। जुन जिनबाट तपाईँलाई सातौँ स्थानमा मङ्गल ग्रह रहनु भनेको तपाईँको पुर्खाहरूको बढी पाटोको जिनहरू तपाईँमा हाबी हुन सक्छ। विचारहरू, स्वभावहरू, कतिपय कुराहरू, घटनाक्रमहरू, सिलसिलाका कतिपय कुरा क्रमहरू, त्यस्ता खालको तपाईँको पुर्खाहरूले गरिसकेका कुराहरू, काम कार्यहरू तपाईँको लागि यो महिनामा त्यस्ता खालका काम कार्य कतिपय कुराहरू तपाईँ आफ्नो जीवनशैलीबाट लाँदाखेरि त्यस्ता खालका पुर्खाले पनि गरिरहेका त्यस्तै खालको साहसिलो खालको कामहरू, त्यस्तै खालका रोचक तथ्यहरू, घटनाक्रमसँग तपाईँको कता कता तपाईँको कतै कतैसँग एउटा एट्याचमेन्ट कनेक्सनका योगहरू तपाईँको लागि रहिरहेको अवस्थाहरू भने नितान्त जरुर छ। यहाँको लागि सातौँ स्थान त खुद एउटा आफैमा त पार्टनरसँग जोडिएको हाउस हो। जुन सातौँ स्थान यहाँलाई पार्टनरसँग जोडिएको हाउस हो भने यो स्थान व्यापार बिजनेससँग जोडिएको हाउस पनि हो। यो स्थानमा मङ्गल ग्रह रहँदाखेरि तपाईँको लागि यसले के गर्छ भन्दाखेरि एक्स्ट्रा प्रेम अफरको वातावरण बनाउन सक्छ, जहाँ घरभन्दा बाहिरका विषयवस्तुको बढी पाटोसँग तपाईँको कनेक्सनहरू अथवा माया ममताहरू रहन सक्छ। घरभन्दा बढी बाहिर राम्रो रहन सक्छ र बाहिरभन्दा तपाईँलाई चाहिँ बुजुर्ग अन्यन्त्रको विषयवस्तु बढी पाटो राम्रो रहन सक्छ। अर्थात् आफ्नोभन्दा अरू र अरूभन्दा आफ्नाका कुराको बढी पाटोमा डिट्याचमेन्टका योगहरू तपाईँको जीवनको बढी पाटोमा प्राप्त रहन सक्ने खालका योगहरू केवल तपाईँलाई मङ्गल ग्रहले यो महिनाको बढी पाटोमा जेठ महिना तपाईँलाई पुरापुर यस्ता खालका सङ्केतहरू ग्रह गोचरले पार्नेवाला छ। र मङ्गल ग्रह खुद एउटा त आफैमा त एउटा भाइसँग सम्बन्धित कारक ग्रह हो। यसले तपाईँ आफूभन्दा उमेरसँग साना मान्छेहरूसँग तपाईँलाई यसले केही समस्याहरू, केही कारबारहरू, विवादहरू, समयपछिहरू तपाईँलाई बनाउन सक्छ। यो कुराको बढी पाटोमा तपाईँले ध्यान त अवश्य पनि दिनैपर्छ। मङ्गल ग्रह यहाँको लागि हेर्नुपर्दा त मङ्गल ग्रह त अर्को एउटा त सेना सम्बन्धीको कारक ग्रह पनि हो, लडाइँ झगडाको कारक ग्रह पनि हो। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँ जति पनि मकर राशि भएका हुनुहुन्छ नि, तपाईँको लागि यो सेना, प्रहरी, आर्मीसँग कतिपय कुराको बढी पाटोमा तपाईँ कहीँ कतैसँग डिट्याचमेन्टहरू नभइकन कनेक्सनको वातावरणतिर तपाईँ कनेक्सनहरू रहन सक्ने खालका योगहरू तपाईँलाई रहन सक्छ। म त नेपाली सेना प्रहरीको पनि पाटोमा जागिर खाएकै छैन अथवा यो खालको बढी पाटोमा मेरो आफन्त नातागोताहरू कोही पनि छैनन्, कुन आधारबाट जोडिन सक्छु भन्ने लाग्न सक्ला। सायद तपाईँ विदेश जाँदै गर्नुहुँदैछ भने तपाईँलाई जुन प्रहरी रिपोर्टहरू, कतिपय कुराहरू, सेनाहरू, यस्ता कतिपय कुराको डकुमेन्टहरू चाहिनुपर्ने भएको हुनाले त्यो ढङ्गबाट तपाईँ एउटा त्यो एउटा कारणबाट तपाईँ प्रवेश गर्न जुन जानुपर्ने त्यसो खालकोबाट आवश्यकताहरू लिनुपर्ने कुराहरू रहन सक्छ। नम्बर एक। अर्को कुरा, तपाईँ कुनै प्रकारको अप्ठ्यारोको बढी पाटोमा तपाईँ प्रवेश गर्नुभएको छ भने त्यो खालको समयको बढी पाटोमा उनीहरूले पनि तपाईँलाई केही सहायताहरू गर्न सक्ने खालका योगहरू रहन सक्छ। नम्बर दुई। अर्को कुरो के छ भन्दाखेरि तपाईँसँग कहीँ कहीँ कसैको यताउता हिँड्ने सिलसिलाको बढी पाटोमा कुनै एउटा सिलसिलाले, कुनै एउटा विचारका कुराहरूले त्यो तपाईँसँग एउटा त्यो सोध्न पर्ने यो कुराहरू के हो, यो ठाउँ कुन हो हुनसक्छ, यस्ता कुराहरू विचारहरूबाट सोध्न सक्ने बढी पाटो रहन सक्छ भने तपाईँको काम कार्यका सिलसिलाले कारणले पनि ती सेक्टरहरूतिर जानुपर्ने खालका योगहरू तपाईँलाई रहन सक्छन्। अथवा तपाईँ त्यस्ता खालका सिरियलहरू, त्यस्ता खालका भिजुअलाइजेसनहरू, त्यस्ता खालका मोहहरू, त्यस्ता खालका दृश्यहरूतिर तपाईँ कहीँ कतैसँग तपाईँ कुनै कुनै एङ्गलबाट तपाईँ कनेक्सनहरू रहन सक्ने खालका योगहरू तपाईँको लागि रहन सक्छ। प्रत्यक्ष होस् वा अप्रत्यक्ष तरिकाले तपाईँ सेना, प्रहरी, आर्मी यस्ता खालको बढी पाटो केन्द्रित रहन सक्नुहुन्छ। र खेलसँग सम्बन्धिततिर लाग्नुभएका प्रिय महानुभावहरूलाई खेलकुदको बढी पाटोमा तपाईँ अलिकति बढी एक्टिभ भएर लाग्नुपर्ने खालको योगहरू तपाईँ रहनेवाला छ। र विद्यार्थी वर्गहरूको लागि पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थी वर्ग प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, पञ्चम स्थानमा त खुद आफैमा त सूर्य ग्रह छन्। सूर्य ग्रहले गर्दाखेरि तपाईँलाई पढाइ लेखाइको बढी पाटो धेरै कुराले तपाईँलाई राम्रो बनाउनेवाला छ। तर यो स्थानको मालिक शुक्र ग्रह हो। कलियुगको बढी पाटोमा शुक्र ग्रह अत्याधिक धेरै बलवान र महत्त्वपूर्ण प्रकारका योगहरूको फलबाट पाउन सक्ने, त्यो सफलताहरू पाउन सक्ने एउटा महत्त्वपूर्ण प्लानेट हो। जुन प्लानेट शुक्र ग्रह तेस्रो स्थानमा गएर उच्च भएर रहँदै गर्नुहुनेछ, जहाँ एउटा पञ्चम स्थान अर्को कर्म स्थानको मालिक शुक्र ग्रह उच्च रहनु भनेको तपाईँको लागि यो शुक्र ग्रह कहिलेसम्म भन्दाखेरि नोट गर्नु होला, जेठ महिनाको 17 गतेसम्म शुक्र ग्रह परम उच्च राशिमा यो रहनुले लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा रहनेवाला छ। जागिर खानु भएको छैन, जागिरहरू मिल्ने खालका समयहरू तपाईँको लागि बढिरहेको अवस्थाहरू छ। तपाईँ काम पाउनु भएको छैन, काम पाउन सक्नुहुनेछ। वैदेशिक सम्बन्धीको कति भिसाहरू एप्लाई गर्नुपर्ने छ, त्यो खालका विषय परिस्थितिका कुराहरू छन् भने त्यो खालका कुराहरू हुनेवाला छ। र यो तपाईँले वैदेशिक सम्बन्धी काम कार्यहरू बन्ने, तपाईँको कहीँ कतैसँग तपाईँको ट्राभलहरू हुन सक्ने, तपाईँ ट्राभलको बढी पाटो, चाहे तपाईँको लङ रुटको होस्, चाहे तपाईँ गाडीको यात्राको कुराहरू होस्, चाहे तपाईँ प्लेनको यात्रा होस्, कुनै पनि ढङ्गको वरिपरिबाट तपाईँ तुलनात्मक रूपमा यो महिनाको बढी पाटोमा केही यात्राहरू तपाईँको लागि अवश्य पनि यसले बनाउन सक्ने खालको गोरु बनेको अवस्थाहरू तपाईँलाई जरुर छ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थीवर्गहरूलाई चाहिँ पढाइ लेखाइपट्टि पाटोहरू धेरै हदसम्मको पट्टि पारा राम्रो छ। पढाइमा सन्तोषजनक ढङ्गबाट तपाईँ अगाडि बढ्न सक्ने खालको सङ्केतहरू तपाईँलाई ग्रह गोचरले बनाउँदछ। सन्तान सम्बन्धीपट्टि पाटोबाट तपाईँ मकर राशि भएका प्रिय मानवहरू सन्तानको सुख, सन्तानको पट्टि पाटोबाट तपाईँको भाग्य भविष्यका कुराहरूमा सपोर्टहरू पाउन सक्नुहुनेछ। उनीहरूको जागिरले तपाईँलाई अलिकति राम्रो बनाउन सक्छ र उनीहरूको कमाइले तपाईँलाई अलिकति हर्षित बनाउन सक्छ, उनीहरूको पद प्रतिष्ठाले तपाईँलाई अलिक राम्रो बनाउन सक्छ र सन्तानबाट पनि तपाईँले एउटा गर्व गर्न लायक अलिकति सुख आनन्दको वातावरण तपाईँले पक्का पनि ग्रह गोचरले तपाईँलाई इन्डिकेटहरू गराइरहेको अवस्थाहरू छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको लागि चतुर्थ घरमा गएर बसिरहेको बुध ग्रह जुन युवराज जुन कुमार हुन्, यो सूचनासँग सम्बन्धित कारक ग्रह पनि हो। तपाईँ सूचनासँग सम्बन्धित, टेक्नोलोजीसँग सम्बन्धित प्रकारको पत्रकारितासँग सम्बन्धित यस्ता कुराको बढी पाटोमा तपाईँको केही हदसम्मको पाटोमा बढ्नेछ। तपाईँ गणितमा बढी विश्वास राख्न सक्ने खालको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। अर्थात् तपाईँको हर हिसाबहरू कसरी हुन्छ यो महिनाको बढी पाटोमा यो चिज तपाईँले मैले कसरी हुन्छ मिलाउँछु र यस कामलाई फत्ते गर्न सक्छु भन्ने एउटा त्यो दृष्टिकोण, त्यो खालको भावनाहरू तपाईँको विचारमा जन्मिनेवाला छन्। र यो स्थानमा बाट हेर्दाखेरि तेस्रो स्थान अथवा यहाँबाट हेर्दाखेरि तेस्रो स्थान र छैटौँ स्थानमा देवगुरु बृहस्पति रहनुले भनेको शत्रुलाई पनि हाँसी हाँसी, शत्रुलाई पनि खुसी बनाई बनाई तपाईँ अगाडि बढ्नुहुनेछ। जुन कुराले गर्दाखेरि तपाईँको लागि काम कार्यहरू बन्ने, शत्रुमाथि पनि तपाईँ विजय प्राप्त गर्ने, शत्रुहरूलाई पनि तपाईँ खुसी दिन सक्ने खालकैहरू तपाईँलाई बनिएको अवस्थाहरू छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, यहाँको लागि सातौँ स्थान तपाईँलाई यति मात्रै होइन, सातौँ स्थानमा जुन शुभ ग्रह बस्दाखेरि तपाईँको स्वास्थ्यका कुराको बढी पाटोमा तपाईँलाई अलिकति विपरीत प्रकारका वर्गहरूबाट तपाईँ एट्र्याक्सन आकर्षणका योगहरू तपाईँलाई बनाउँदछ। यसले त्यो स्वाभाविक रूपबाट बनाउँछ। तर तपाईँलाई चाहिँ गएर जबै जुन प्रकारको लेभलमा हुन्छ त्योभन्दा फरक प्रकारको व्यक्तिहरूसँगको तपाईँको एउटा त्यो अलिकति आकर्षक सुन्दरता होइन, अलिकति एउटा मोहको कुराहरूले पनि तपाईँलाई खिच्न सक्ने, आनन्द बनाउन सक्ने खालकोहरू तपाईँलाई बनाउनेवाला छ। र छैटौँ स्थान यहाँको लागि मावलीसँग सम्बन्धित हाउस हो र यो स्थानमा शुभ ग्रह बसेको हुनाले मावलीसँग सम्बन्धित, फुपूहरूसँग सम्बन्धित, भिनाजुहरूसँग सम्बन्धित कुराको बढी पाटोमा तपाईँको कनेक्सनहरू अवश्य पनि रहनेवाला छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो महिनाको बढी पाटोमा धेरै कुराले ऊर्जा दिँदैछ। काम कार्यहरू बन्ने, पढाइ लेखाइमा सफलता हुने, सन्तानको प्लानिङ र फ्यामिली प्लानिङ गर्नको लागि उपयुक्त समयहरू अब रहेको अवस्था छ। व्यापार बिजनेसमा लाग्नुहुने महानुभावहरूको लागि चाहिँ केही थोरै विवादका कुराहरूको बढी पाटोमा, विवादका इस्युहरूको बढी पाटोमा तपाईँ प्रवेश गर्ने वा तपाईँ पर्न सक्ने कुराहरूलाई भने ग्रह गोचरले उत्तिकै रूपबाट सचेत गराउँदछ। त्यो कुरामा तपाईँ सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। र यहाँको लागि यो महिनाको 9 गते बुध ग्रहले घर परिवर्तन गर्दै गर्नुहुनेछ। जब आफ्नो चतुर्थ घरबाट मेष राशिबाट छोडेर वृष राशिमा शुक्र जुन बुध ग्रह प्रवेश गर्नुहुनेछ, तर तपाईँलाई पञ्चम स्थानमा यहाँ बुधादित्य नामक राजयोग बन्नेछ। बुधादित्य नामक राजयोग बन्नुले भनेको तपाईँ प्राविधिक, तपाईँ टेक्निकल फिल्डमा तपाईँ रहनुहुनेछ भने तपाईँलाई सबैभन्दा राम्रो बनाउनेवाला छ। तपाईँ निर्माणसँग सम्बन्धित काम कार्यहरू गर्नुहुनेछ, राम्रो रहनेवाला छ। तपाईँको बढुवाहरू उन्नति प्रगतिहरू हुनुपर्ने खालको समयपट्टि पाटो छ, राम्रो रहनेवाला छ। सेना, प्रहरी, आर्मी यस्ता प्रकारको विभिन्न प्रकारको गुप्तचरहरू यस्ता कुराको बढी पाटोमा तपाईँ कार्यरत रहनुहुन्छ भने तपाईँको लागि यो सबैको बढी पाटो पर्फेक्ट छ। तपाईँ आफ्नो ढङ्गबाट आफ्नो एउटा काममा, आफ्नो कर्मको बढी पाटोमा अविच्छिन्न तरिकाले लाग्न सक्ने खालका सङ्केतहरू ग्रह गोचरले बनाउँदछ। पञ्चम स्थान त यहाँलाई बुद्धि विवेकको हाउस भएको हुनाले पञ्चम स्थानमा बुध ग्रह अलरेडी रहनुले भने बुध ग्रहले तपाईँलाई धेरै कुराको एउटा स्रोत हो र जहाँ एक्स्ट्रा ट्यालेन्टेड खालको खुबीमा तपाईँ पर्नुहुनेछ, जीवनमा केही गर्न सक्ने जोस जाँगर हिक्मत आँटहरू तपाईँमा भने पुरापुर बढेर आउन सक्ने खालको यो भने ग्रह गोचरले तपाईँलाई उत्तिकै रूपबाट इन्डिकेट गराएको छ। तर यहाँको लागि यो महिनाको 22 गते, जेठ महिनाको 22 गते तपाईँलाई मङ्गल ग्रह आफ्नो उच्च राशिमा बसिरहेको आफ्नो परम नीच राशिमा बसिरहेको मङ्गल ग्रह त्यो ग्रह घर परिवर्तन गरेर अष्टम स्थानमा त्यो पनि केतु ग्रहसँग बस्दैछन्। केतु ग्रहसँग बस्नु मङ्गल ग्रहकै एउटा उपग्रहको अथवा छायाकारक रूपबाट केतु ग्रहलाई लिइन्छ भने आठौँ स्थानमा ग्रह केतु रहनु र मङ्गल ग्रह रहनु भनेको तपाईँलाई जीव जनावरहरू अथवा तपाईँलाई कीट पतङ्गहरूबाट तपाईँलाई भएछ, खुट्टा सम्बन्धीका समस्याहरू, ढाड सम्बन्धीका समस्याहरू, कतिपय कुराको बढी पाठहरू तपाईँको लागि पर्नेवाला समयको बढी पाटो तपाईँलाई बढिरहेको अवस्थाहरू भने नितान्त जरुर छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनाको बढी पाटोमा बोल्दाखेरि तपाईँको लागि ध्यान दिनुपर्ने कुरा छ। बोलीको बढी पाटो तपाईँ बात लाग्न सक्छ अथवा तपाईँले भनेका कुराहरू कतिपय कुराहरू पुरा पनि हुन सक्छ। किन भन्दाखेरि यो स्थानमा तपाईँलाई दोस्रो स्थानमा अलरेडी यहाँ राहु भन्ने ग्रह आएर विराजमान रहनुहुनेछ। त्यो भएर तपाईँ राम्रो एउटा कुरा बोल्नु भएको थियो, अर्को कुरा टङ स्लिप हुनसक्छ। तर तपाईँ बोल्दाखेरि कतिपय कुराको बढी पाटोमा हतोत्साहित हुन सक्नुहुनेछ, आत्तिन सक्ने खालको सम्भावनाहरूलाई ग्रह गोचरले उत्तिकै रूपबाट इन्डिकेट गराउँदछ। त्यो कुरामा तपाईँ केही सजगता, केही मननहरू गर्दै अगाडि बढ्नुपर्ने समय तपाईँको लागि बनिरहेको अवस्था भने जरुर छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त यो महिनाको बढी पाटोमा तपाईँलाई के कस्ता खालका उपायहरू गर्नुपर्छ, कुन दिनहरू तपाईँलाई शुभ रहन्छन् र कुन दिनहरू अशुभ रहन्छन्, अबको पालोमा यो कुरा जानकारी गराउन चाहन्छु। यदि तपाईँको मकर राशि हो र तपाईँको चाहिँ उत्तराषाढा नक्षत्रको दोस्रो चरणको पाउ राशिको नाम भोबाट, तेस्रो चरणको पाउ जाबाट, चौथो चरणको पाउ जीबाट तपाईँको राशि आउँछ र तपाईँको राशि मकर राशि हो भने तपाईँको लागि चाहिँ जेठ महिनाको एउटा त 5 गते खराब छ, 7 गते पनि तपाईँलाई खराब छ, 9 गते खराब छ, 14 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 23 गते खराब छ, 25 गते पनि तपाईँलाई खराब गतेहरू रहेको अवस्थाहरू छ भने तपाईँलाई यदि यहाँलाई इस्वी सम्मतमा हेर्नुपर्दाखेरि मे महिनाको 19 तारिक खराब छ, मेको 21 तारिक खराब छ, मेको 23 तारिक खराब छ, मेको 28 तारिक खराब छ, मेको 30 तारिक पनि तपाईँलाई खराब तारिक छ। त्यसै गरी तपाईँलाई जुन महिनाको 1 तारिक खराब छ, 6 तारिक पनि तपाईँलाई खराब छ, 8 तारिक पनि खराब छ, 10 तारिक पनि तपाईँलाई सबैभन्दा बढी खराब छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि श्रवण नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, पहिलो चरणको पाउ खीबाट आउँछ, दोस्रो चरणको पाउ खुबाट आउँछ, तेस्रो चरणको पाउ खेबाट र चौथो चरणको पाउ खोबाट आउँछ भने तपाईँको लागि जेठ महिनाको गतिहरू यस प्रकार छन्। खराब गतिहरू जुन दिनमा कुनै पनि प्रकार शुभ कार्यहरू नगर्नु होला, सरसापटहरू, लेनदेनहरू, सरसापटहरू सबर गर्दैन होला, स्वास्थ्यमा पनि तपाईँले सावधान रहनुहोस्। यी दिनमा कतिपय कुराहरू ठुलो प्रकारको अपरेसनहरू के कुराको पट्टि पाटो सकभर नगर्दा सबैभन्दा बढी उत्तम रहन्छ। जेठ महिनाको लागि तपाईँको लागि खी खु खे खोको लागि जेठ महिनाको 1 गते खराब, जेठ महिनाको 6 गते खराब, जेठ महिनाको 8 गते खराब, जेठ महिनाको 10 गते खराब, जेठ महिनाको 15 गते खराब, जेठ महिनाको 17 गते, जेठ महिनाको 19 गते, जेठ महिनाको 24 गते, जेठ महिनाको 26 गते र जेठ महिनाको 28 गतेहरू तपाईँलाई खराब गतेहरू रहिरहेको अवस्थाहरू छ भने तारिकमा तपाईँलाई कुन तारिक सबैभन्दा बढी खराब छ भन्दाखेरि मे महिनाको 15 तारिक, मे महिनाको 20 तारिक, मे महिनाको 22 तारिक, मे महिनाको 24 तारिक, मे महिनाको 29 तारिक र मे महिनाको 31 तारिक खराब छ। र जुन महिनाको यहाँको लागि 2 तारिक खराब छ, जुन महिनाको 7 तारिक खराब छ, जुन महिनाको 9 तारिक खराब छ, जुन महिनाको 11 तारिक खराब छ। त्यसै गरी यहाँको लागि धनिष्ठा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ गएर पहिलो चरणको पाउ राशिको नाम गाबाट, दोस्रो चरणको पाउ गीबाट आउँछ भने तपाईँलाई चाहिँ जेठ महिनाको लागि 2 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 25 गते खराब छ, 27 गते खराब छ, 29 गते तपाईँलाई खराब छ भने यहाँलाई तारिकमा इस्वी सम्मतमा हेर्नु पर्दाखेरि मे महिनाको 16 तारिक, मे महिनाको 21 तारिक, मे महिनाको 23 तारिक, मे महिनाको 25 तारिक, मे महिनाको 30 तारिक खराब छ भने त्यसै गरी जुन महिनाको 1 तारिक, जुन महिनाको 3 तारिक, जुन महिनाको 8 तारिक, जुन महिनाको 10 तारिक र जुन महिनाको 12 तारिक तपाईँलाई खराब छ। बाँकी गतिहरू र तारिकहरू तपाईँलाई सबैभन्दा बढी शुभ छ। तपाईँ यी महिनाको बढी पाटोमा कुन कलरहरू कस्ता खालका कुराहरू अपनाउने त? कालो कलर सबैभन्दा बढी अभोइड गर्नुहोस्, त्यो तपाईँलाई सबैभन्दा बढी घातक रहनेवाला छ। त्यो अभोइड गर्दाखेरि तपाईँलाई राम्रो रहनेवाला छ। नम्बरहरूमा हेर्नुपर्दा तपाईँलाई चाहिँ 4 अङ्क र 8 अङ्क सबैभन्दा बढी अशुभ छ। अरू बाँकी सबै अङ्कहरू तपाईँलाई शुभ रहिरहेको कुराहरू छ। त्यसै तपाईँले देवताको कुराको हेर्नुपर्दा यहाँले शुक्र इन्द्रायणी देवताको होइन लक्ष्मीको आराधना गर्नुहोला, विष्णु भगवानको आराधना गर्नुहोला र यहाँले भैरवको आराधनाहरू गर्दा तपाईँलाई विशेष प्रकारको फल तपाईँको जीवनमा प्राप्त रहनेवाला छ। कलरहरूमा हेर्नुपर्दा तपाईँले अरू कालो र कलर युज नगर्नुहोला, बाँकी कलर तपाईँलाई सबैभन्दा बढी शुभ रहन्छ। र निलो कलर तपाईँलाई बढी शुभ छ, सेतो कलर शुभ छ, खैरो कलर ग्रे कलर पनि तपाईँलाई बढी सबैभन्दा बढी शुभ रहिरहेको अवस्था छ। दिशामा हेर्नुपर्दा तपाईँलाई कुनै पनि प्रकारको शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईँलाई दिशाको कुरामा हेर्नुपर्दाखेरि तपाईँको लागि चाहिँ यसले कुन दिशा भन्दाखेरि दक्षिण दिशा तपाईँलाई बढी सबैभन्दा बढी शुभ छ। दक्षिण पश्चिम अथवा दक्षिण दिशा तपाईँलाई सबैभन्दा शुभ रहेको हुनाले कुनै पनि प्रकारको शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने पहिला आफ्नो दक्षिण दिशातिर केही पाइलाहरू अगाडि बढाएर काम गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी शुभ रहने कुराहरू जानकारी गराउन चाहन्छु। र यहाँले यो महिनाको बढी पाटोमा उपायहरू कस्ता उपायहरू गर्न सक्नुहुन्छ त भन्दा तपाईँको लागि यो महिनाको बढी पाटोमा एउटा हेर्नुपर्दा यहाँले चाहिँ यो महिनाको बढी पाटोमा खराब उपाय कतिपय उपायहरू चाहिँ देवी देवताको कुरामा हेर्नुपर्दाखेरि आफ्नो कुलदेवतालाई पनि केही सम्झिनु होला है। आफूभन्दा साना मान्छेहरू भाइहरूसँग डिस्कसहरू अनावश्यक प्रकारका विवादहरू गर्दै गर्नु होला। आफूले खाइरहेको खानेकुराहरू त्यो कतिपय कुराहरू चाहिँ अलिकति विषहरू उत्पन्न भइरहेका छन् कि साइड इफेक्ट गर्न सक्छ कि फुड पोइजन हुनसक्छ, कतिपय कुराको बढी पाटोमा ध्यान दिनु होला। ब्लडलाई बढी ध्यान दिनु होला। ब्लडको बढी पाटोमा केही समस्याहरू आउन सक्ने खालको सम्भावना भने इन्डिकेट गराउँदछ। तपाईँको लागि आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, कस्तो छ भन्ने कुराहरू लिन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बर खुला छ, 9849830041 नम्बर तपाईँलाई खुला रहेको कुराहरू जानकारी गराउन चाहन्छु, जुन विशुद्ध अनलाइन वाट्सएप नम्बर हो। त्यहाँ तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। बुधबार र औँसीको दिनहरूमा तपाईँलाई मैले सेवाहरू दिन नसक्ने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।